मकर राशि।
मकर राशिको लागि सूर्यको प्रभाव यहाँनिर पञ्चम घरमा रहनेछ, साथमा बृहस्पति पनि रहनेछन्। यसले शैक्षिक क्षेत्रमा सामान्य बाधा विघ्न ल्याए तापनि आर्थिक पक्ष भने राम्रै हुनेछ। समाज रूपान्तरणमा, समाजको कुनै पनि कर्ममा तपाईँको दखलता राम्रो हुनेछ। राजनीतिक क्षेत्र सफलतामा पुग्नेछ या वैदेशिक क्षेत्रका कामहरू बन्नेछन् या धर्मको जागरण, धर्मको ध्वजा, धर्मको झन्डा तपाईँले फैलाउनुहुनेछ। तपाईँ समाजको एउटा राम्रै व्यक्तिका रूपमा समाजले तपाईँलाई चित्रित गर्नेछ। अर्को महत्त्वपूर्ण कुरा पराक्रम या साझेदारीको काम, आफन्तबाट हुने कामहरूबाट लाभ प्राप्त हुनेछ। तपाईँको पैसा फसेको छ, आर्थिक समस्या भएको छ, झुटा आरोप, झुटा मुद्दा, तपाईँलाई कुनै किसिमको कलङ्क छ भने त्यो पनि टुङ्गिने खालको महिना छ। त्यसबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। तपाईँ हरेक चिजबाट टुङ्गिँदै हुनुहुन्छ, हरेक ठाउँबाट तपाईँ अब राम्रो पक्ष तपाईँको एउटा उजागर हुँदैछ। अर्को महत्त्वपूर्ण कुरा बाइक, गाडी यस्तो किन्ने खालको योग पनि छ। घरमा नयाँ सरसामान किन्ने, कुनै पनि पुराना सामान फ्यालेर नयाँ सामान किनौँ भन्ने खालको, अथवा नयाँ घर बनाऊ अथवा घरमा नयाँ किसिमको कुनै पनि सामान राखौँ, यो महिनाले तपाईँलाई ती चिज प्रदान गर्नेछ। सन्तानको लागि कुनै ब्लेसिङ गर्नुभयो भने त्यो पुग्नेछ। कुनै ठुल्ठुला समस्याबाट तपाईँ सजिलै उम्किन निक्लिन सक्नुहुनेछ। पार्टनरसिपको लामो समयको विवाद अथवा अन्य कुनै मुद्दा मामिलाहरू पनि टुङ्गिनेछन्। स्वास्थ्य समस्या भने सहजै सुल्झिनेछ। पढाइको लागि वैदेशिक क्षेत्रमा कुनै ट्राईहरू गर्दै हुनुहुन्छ, भिसा लागिरहेको छैन भने भिसा लाग्ने खालको सम्भावना पनि देखिएको छ। साढे साती शनिको प्रभाव तपाईँको जीवनमा अहिले रहेको छ। त्यसले गर्दा आलस्यता अथवा मनको अशान्तिहरू भने रहिरहन सक्छ। शनिदेवको पूजा उपासना गर्ने, पोजिटिभभन्दा पोजिटिभ विचारहरू लिएर हिँड्ने, नकारात्मकतालाई छोडिदिने, जस्तोसुकै परिस्थितिमा पनि हेर्न, देख्न र चिन्तन गर्न सक्ने अवस्थालाई निर्माण गर्ने, त्यसले नै तपाईँलाई अगाडि बढाउने किसिमको कोसिस गर्नेछ। र अर्को कुरा गणेश भगवानको उपासना गर्ने र ध्यान साधना गर्दै अगाडि बढ्नुभयो भने मकर राशिलाई राम्रो हुनेछ।